ल साथीहरू सबैलाई नमस्ते है, सबैजनालाई नमस्ते। ल सबैजनाले अगाडि हेरिदिउँ त। ल पछाडि सुनिन्छ है। ल पछाडितिर सबैजनाले पहिला एकैछिन साइलेन्ट भइदिउँ त, त्यसपछि सुनिएला। ल मैले सुरु गरेँ है त। ल ओके, मैले सुरु गरेँ। क्वेसन नम्बर 1 को यो के छ त भन्दाखेरि हामीले शब्दको सुरुमा, बिचमा र अन्तिममा, अब तपाईँ साइलेन्ट भइदिनु पर्यो है मेरो आवाज सुन्नलाई। यो शब्दको सुरुमा, अन्तिममा र बिचमा केही लुकेको हुने अथवा त्यहीँबाट केही सुरु गरेको हुने, ONE 1 TW 2 भन्ने जस्तो कुराहरू पनि हामीले हेरेका थियौँ, त्यसलाई ध्यान दिनुपर्छ भनेका थियौँ। यो चाहिँ के भयो त भन्दा बिचबाट हेऱ्यो ए र टीबाट हामीले एउटा सोधेको प्रश्न EASTERN इस्टर्नमा हेऱ्यो आर र ईबाट लास्टबाट सुरु भएको अथवा सेकेन्ड लास्टबाट सुरु भएको रियालिटी भनेर योसम्म त हामीले गरेको हो। हेऱ्यो टी र आईबाट टाइटानिक भन्ने जस्तो त गरेको हो। हामीले एन्सर त्यहाँ इन्क्लुड भनेका थियौँ एउटा क्वेसन सोधेको प्रश्न भनेर। यसमा के भयो त भन्दाखेरि तपाईँको यो बिचको दुईटा अक्षरबाट चाहिँ ए र टीबाट अट्र्याक्सन, अनि सी र एबाट क्यान्टोनमेन्ट, एन र ओबाट नक्चर्नल, अनि आर र युबाट चाहिँ अप्सनमा भएको रुमिनेट हुने भयो है। बिचको दुईटा अक्षरबाट तपाईँलाई बनाउँदै गएको। योबाट यो एउटा क्वेसन मात्रै भन्दा पनि साथीहरूले के सम्झिनु पर्यो भने सुरुको, अन्तिमको र बिचतिरबाट चाहिँ केही भेटिने जस्तो शब्दहरू लुक्ने भन्ने कुरा पनि गऱ्यौँ। त्यहीँबाट सुरु भएको अक्षरहरू बनाउँदै बनाउँदै गएको सिरिजको कुरा पनि गऱ्यौँ हामीले। ओके, सो अप्सन के भयो त भन्दा रुमिनेट, रुमिनेटिभ, अप्सन ए है त। बिच बिचको मैले त्यहाँ देखाइसकेँ, एटी, एस, सिए अनि एनओ अनि आरयुबाट शब्दहरू क्रमशः बन्दै गएको। Okay, question number 2, find the analogy number pair in place of question mark. यो देखेकै हुनुपर्छ, मिलेकै हुनुपर्छ, यतिको हामीले एक्जाममा पनि भेटाउन सक्नुपर्छ। र लेभल, क्वेसनको लेभल पनि यस्तै यस्तै नै हो साथीहरू। अघिको अलि गाह्रो कुरा पनि हो, अगाडिको चाहिँ अलिक गाह्रो जस्तो नै हो। यो चाहिँ तपाईँको के भयो त भन्दाखेरि यो दुइटालाई उल्टो गरेर दुइटालाई जोड्दाखेरि नहो, रिभर्स गर्ने भन्ने कुरा त कमन भइहाल्यो। अब त्यहाँ एउटा ल्याएर जोडेको छ, के त भन्दाखेरि दुईटा दुईटा अङ्कहरू जोडेको इक्वल्स टु पछाडि लगेर राखेको छ। अनि दुईटा 4 र 7, दुईटा उल्टो गर्दा 7 र 4 भयो, अनि 4 र 7 जोड्दाखेरि चाहिँ 11 भयो। त्यसै गरिकन 8 र 6 उल्टो हुने भयो, 6 र 8 भयो, दुईटाको सम 14 भनेको अप्सन सी। यो मिलाउनु भएको छ, ठिक छ। अनलाइनको साथीहरू कमेन्ट गरौँ है, मैले सुरु गरिसकेको छु, केही छ भने भन्नुहोस्। ओके, दिएको सङ्ख्याहरूको श्रेणी पुरा गर्नुहोस्। यसको के निकालियो? यस, यो दुईटाको डिफरेन्स भनेको कति छ भन्दाखेरि यति छ के, यस्तो दुईटाको डिफरेन्स हामीले square P square H square equals to P square plus B square त गऱ्यौँ, तर त्यसैलाई सिरिज बनाउँदै गयो, त्यसैलाई सिरिज बनायो। कतै कतै लुकाउन सक्छ, जसरी पनि क्वेसन बनाउन सक्छ, म्याट्रिक्स मात्रै नभएर अरू जुनसुकै हिसाबले क्वेसन बनाउन सक्छ भनेको थियौँ हामीले। यहाँ के गर्यो भने यो दुईटाको स्क्वायर घटाएर 3, जस्तो यो दुईटामा फेरि अगाडि बढ्नु त 3 स्क्वायर माइनस 2 स्क्वायर भनेको 9 माइनस 4 इक्वल्स टु 5 आउने, त्यो 5 चाहिँ यहाँलाई यसरी राख्यो। 5 स्क्वायर माइनस 3 स्क्वायर भनेको 25 माइनस 9 भनेको 16, यहाँ लगेर राख्यो। भनेको जति स्क्वायर गर्दा घटाएर आउँछ। खास यो म्याट्रिक्सतिर भेटिने क्वेसन हो अथवा हामीले डिस्टेन्स एन्ड डाइरेक्सनमा युज गरेको कुरा हो, H square equals to P square plus B square, तर त्यो दुईटा घटाएर घटाउँदै घटाउँदै सिरिज बनाउँदै लग्यो। ओके, त्यसो भए यहाँ के भयो त भन्दाखेरि 16 स्क्वायर माइनस 5 स्क्वायर, यो दुइटालाई घटाउँदाखेरि कति बन्यो त भन्दा 256 माइनस 25 भनेको 231। ओके, 231 अप्सन बी। एमजी ठिक छ होइन? ल ओके साथीहरू बुझियो, स्क्वायरमा स्क्वायरहरू घटाउँदै घटाउँदै लग्यो। अब यसलाई हामी विभिन्न पिक्चरमा पढेका थियौँ कि यसरी 3 को 2 को भनेर हामीले यहाँ चाहिँ यसरी 5 गरेका थियौँ, 12 को 8 को भनेर यहाँ हामीले चाहिँ कति 80 कि कति गरेका थियौँ, 11 1 120 गरेका थियौँ, 11 स्क्वायर माइनस 1 स्क्वायर भन्दै विभिन्न पिक्चरमा पढेका थियौँ, म्याट्रिक्समा, इन्सर्टिङ the missing क्यारेक्टरमा अथवा चाहिँ अन्य अन्य कुरामा त्यहाँ युज गरेका थियौँ, त्यहाँ सजिलै भेटाएको थियौँ। यहाँ सिरिज बनाउँदाखेरि साथीहरूलाई त्यो चाहिँ अलिक गाह्रो क्वेसन बन्न गयो। त्यो स्क्वायरहरू घटाउँदै घटाउँदै गएको है। जस्तो 3 स्क्वायर माइनस 2 स्क्वायर भनेको त्यो भनेको 9 माइनस 4 5, 25 माइनस 16 9 16, 256 माइनस 25 भनेको 231। Okay. PQRSTUVW are sitting around the table circle and are facing the center. P is second to। अब यस्तो क्वेसनमा त जे भनेको छ इन्स्ट्रक्सन, त्यहाँ जे कुरा दिएको छ त्यही बनाउँदै बनाउँदै जाने हो। जस्तो P चाहिँ के भनेको छ, second to the right of T। P भनेको T को सेकेन्डमा छ, P भनेको T को सेकेन्डमा छ र T भनेको यो हु भनेको T लाई है, T who is the neighbour of R and V। T भनेको R र V को नेबर हो। यहाँ हेर्नु त एकचोटि, T भनेको R र V को नेबर हो भन्नुको मतलब साथीहरू T is in between R and V भनेको जस्तै कुरा भयो। उसको दुईटाको छिमेकी हुनलाई त के हुनु पर्यो, यो दुईटाको बिचमा भयो भने यसको पनि छिमेकी भयो, यसको पनि छिमेकी भयो। अनि त्यस पछाडि अगाडि बढ्ने क्रममा S is not the neighbour of P and Q, P र Q को नेबर हुनु भएन भनेको S यतापट्टि यहाँ कतै हुनु भएन P र Q को है। ओके, 1 2 3 4 5, कतिजना छ, 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8, यसरी बनाइदिउँ पहिला 8 जनाको स्थान। अनि अझै अगाडि धेरै नै कुराहरू छ। S is not the neighbour of, sorry, S is not the neighbour of P, P को नेबर होइन भनेपछि S हेर यहाँनिर हुनु भएन, P को नेबर होइन। Q is not between S and W, अनि W is not between U and S, S is not in the left of W। अझै केही कुरा छ, S is not the neighbour of P and Q is not the neighbour of, Q is not the neighbour of U, V is the neighbour of U। एउटा हामीलाई राख्न सजिलो यो हुँदो रहेछ है, V is the neighbour of U भनेको हेर्नु त V को नेबर U छ, U is the neighbour of V अथवा V is the neighbour of U भनेको V चाहिँ U को नेबर हो। अब तिनजनालाई राख्नु पर्यो साथीहरू। यहाँ दिएको condition S is not the neighbour of P भनेको यो P को छेउमा S हुनु भएन भनेपछि यसलाई यता कतै राखौँ, यो अथवा योमा राखौँ। फेरि अझै त्यहाँ अर्को पनि भनेको छ Q is not between S and W, Q S र W को बिचमा हुनु भएन, यहाँ आउनु पर्यो, W यहाँ राख्यो भने साथीहरू सबै शर्तहरू पुरा हुने भयो। Q is not between S and W, फेरि Q लाई यतापट्टि राख्यो भने त S र W को बिचमा हुन्छ, त्यही भएर Q लाई चाहिँ उतापट्टि राख्नाले त्यहाँ भनेको कुरा S र W को बिचमा पर्दैन भन्ने कुरा पनि मिल्ने भयो। अब यस्तो क्वेसनमा त साथीहरूले राम्रोसँग हेर्नु पर्यो, एउटै मात्रै क्वेसन छ भने साथीहरूले बेटर के हुन्छ भने सबै सकाएर अन्तिममा आउँदाखेरि हुन्छ, किनभने यसले टाइम त लिने भयो नि त, कसको को छेउमा छ, को छिमेकी होइन, को छिमेकी हो भन्दै राख्दै राख्दै जाँदाखेरि त्यो पनि 8 जनाको कुरा भयो। 4 जना 5 जनासम्म हो भने अलि सजिलो हुन्थ्यो, 8 जनालाई राख्दाखेरि यसले टाइम लिन्छ। दुईवटा क्वेसन भयो भने एटेम्प गर्नु, एउटा भयो भने साथीहरू लास्टमा आउनु है, हो एटेम्प त गर्ने तर लास्टमा आउँदाखेरि टाइम बच्यो भने ठिकै छ, होइन भने फेरि एउटै क्वेसनले तपाईँको टाइम लिदियो भने त पछाडि गएर सजिलो क्वेसन्सहरू 4-5 वटा किन छुटाउने, यस्तोमा ध्यान दिनुहोस् है। जब एउटै मात्रै क्वेसन छ साथीहरू सबै सकेर 99 क्वेसन सकेर लास्टमा आउनु पर्यो, होइन एउटा क्वेसनसँग यसरी नै अहिले जसरी राखिया छ हामीले यसरी दुईवटा क्वेसन हो भने त तपाईँले एउटा क्वेसनको जतिको टाइम लियो, पछि एउटा क्वेसन फाइदा भयो नि त, गएर त्यहाँ हेरेर टिक लाउन मिल्यो, त्यो चाहिँ अवस्था हेर्नुहोस् है त। ल okay, which two of the following are not neighbours, कुन दुईटा नेबर्स होइनन् भन्दाखेरि अब यहाँ क्लियरली हामीले यहाँ भन्न सक्छौँ are and भी, किनभने टी चाहिँ आर र भीको बिचमा छ भनेकै छ, त्यो हिसाबले आर र भी चाहिँ नेबर होइनन्, सँगै होइन, छिमेकी होइनन्। यु र भी सँगै छ, आर र पी सँगै छ, त्यसपछि क्यू र डब्लु पनि सँगै छ। ओके, अप्सन हामीले ए भन्यौँ है। Which one is immediate right to the V, भीको just दाहिनेपट्टि को छ भन्यो, भीको जस्ट दाहिनेपट्टि। अब यसरी सबैले सेन्टरतिर हेर्दै गर्दा, सबैजना सेन्टरतिर हेर्दै गर्दाखेरि तपाईँको भीको राइटतिर भनेको को छ त? टी छ। यस, अप्सन डी है। क्वेसन के छ, एउटा मात्रै छ?
ल ठिक छ, ल ल ठिक छ, केही भएन, एउटा मात्रै क्वेसन रहेछ त्यहाँ। ल हेर्दै जाउँ है त, तपाईँले त्यहाँ नम्बर चाहिँ मिलाउनु पर्ला। अरूभन्दा फरक कुन छ पत्ता लगाउनुहोस् भन्यो। ए यहाँ ए र बी रहेछ होइन, ठिक छ ल, तपाईँको त्यहाँ नम्बर चाहिँ मिला रहेछ, ठिक छ ल, ओके केही भएन। अरूभन्दा फरक कुन छ पत्ता लगाउनुहोस् भन्यो। यो हामीले छलफल गरेको विषय पनि हो साथीहरूले, यो पुरानो ओल्ड is gold पनि हो, त्यो हिसाबले चाहिँ थोरै ख्याल गरिदिउँ, रिपिट हुन पनि सक्यो। के हो भन्दाखेरि अरू सबै टु डाइमेन्सनल फिगर हो, जस्तो कि रिङ भनेको, स्फेयर भनेको, बल भनेको, यिनीहरू 3D हो, सर्कल चाहिँ 2D हो, यसको एरिया मात्रै हुन्छ है साथीहरू। हो, यति कुरा बुझिदिनु पर्यो। अरू सबै भनेको स्फेयर भनेको यसरी हामीले यहाँ लिन मिल्छ के, स्फेयर भनेको तपाईँको बल भनेको, एप्पल भनेको त्यसमा कति हावा अट्छ, कति पानी अट्छ अथवा कति खानेकुरा छ त्यसमा भन्न मिल्यो। मलाई अगाडि सुन्नु पर्यो। सर्कल भनेको साथीहरू सर्कल यहाँ बनाउन मिलेन है, त्यो चाहिँ 2D मात्रै हो। मैले पहिला यतिमा यति कुरा भने आफूले मिलाएर बुझ्नु पर्यो। सर्कल हामीले यहाँ बनाउन मिल्दैन, सर्कल अलवेज टु सर्फेसमा बनाउन मिल्छ, 3D मा बनाउन मिल्दैन। यो भनेको 3D हो नि त। ओके, सो स्फेयर, रिङ र बल भनेको they are the 3D। Volume निकाल्न मिल्छ, कति पानी अट्छ भन्न मिल्छ, कति हावा अट्छ भन्न मिल्यो। तर यसमा सर्कलमा यो सर्कल हो साथीहरू, यहाँ कति हावा अट्छ भन्न मिल्दैन। Only it has the area है, एल इन्टु बी अथवा पाइ आर स्क्वायर मात्रै हुन्छ। Okay, so option is C. दिएको चित्रहरूको श्रेणीमा अर्को चित्र कुन हो भनेको छ। अब यसमा के रह्यो त भन्दाखेरि तपाईँको यो के अरे ऊ जस्तो स्ट्रक्चर, यो ओभल जस्तो स्ट्रक्चर यतापट्टि दाहिने साउथ इस्टपट्टिको कुनामा सर्यो, सरेर ब्ल्याक भयो, अनि यहाँ भएको चित्र चाहिँ अर्को नयाँ चित्र आएर व्हाइट भयो। ब्ल्याक एन्ड व्हाइट त दुइटै कुरा चेन्ज भए, तर एउटा उही स्थानमा रहेर नयाँ चित्र आयो, एउटा चाहिँ अर्को डायगोनलपट्टि गयो। ओके, कुरा बुझ्यो होइन? यहाँबाट बीबाट सीमा जाने क्रममा यो पिक्चर डायगोनलपट्टि आयो, पालै पालो अल्टरनेट डायगोनल आयो तर ब्ल्याक भएर आयो। यहाँ भएको चित्र चाहिँ त्यही रह्यो तर नयाँ भएर आयो, अनि ब्ल्याक एन्ड व्हाइट त अल्टरनेटली चेन्ज भइरहेका छन् दुइटै। ओके, त्यसो भए सीबाट डीमा जाने क्रममा पालो कसको? यो चाहिँ यहाँ ब्ल्याक भएर गयो, यो चाहिँ यहाँ ब्ल्याक भएर गयो, अनि यहाँ भएको चित्र जस्ताको तस्तै, मतलब उही स्थानमा तर फरक चित्र चाहिँ ब्ल्याक एन्ड व्हाइट भएर आयो। ओके, त्यसो भए यहाँबाट यहाँ जाने क्रममा यो उता सिफ्ट भयो, ब्ल्याक भएर गयो। अबको पालो चाहिँ सर्कल यतापट्टि ब्ल्याक भएर आउने पालो हो र यहाँ नयाँ चित्र आउने हो भनेको साथीहरू अप्सन, ओके अप्सन 3 है त साथीहरू। डायगोनलपट्टि क्रमशः पालै पालो घरि यो पिक्चर यता सर्ने, अर्को पटक यो पिक्चर डायगोनलपट्टि सर्ने हुँदै गएको छ र ब्ल्याक एन्ड व्हाइट पनि चेन्ज हुँदै गयो। ओके, नयाँ चित्र चाहिँ जस्तो यसको ठाउँमा नयाँ आयो, यसको ठाउँमा नयाँ आयो, अब पालै पालो एउटा डायगोनलपट्टि सिफ्ट हुँदा अर्कोपट्टि चाहिँ अर्को त्यहीँ रहेर नयाँ चित्र आउँदै गयो। जस्तो यो यहाँ सर्यो, यो पिक्चर नयाँ आयो, अब अर्को पटक यो यहाँ सर्यो, यो पिक्चर नयाँ आयो। त्यसो भए यहाँ अन्तिममा चाहिँ यो पिक्चर उतापट्टि कालो भएर सर्यो, यसको ठाउँमा चाहिँ नयाँ चित्र सेतो आउनु पर्यो। यो के छ? यसमा चाहिँ अङ्कमा ध्यान दिनु पर्यो, अङ्कमा खेल्नु पर्यो। अङ्कलाई हेर्ने क्रममा चाहिँ यो के भयो त भन्दा दुईटा गुणन गरेर 16, पछाडिको दुईटा जोडेर 6। ओके, यो भएको छ। 3 9 27, यही क्रमले अगाडि बढिरहेको छ। यहाँ पनि त्यही छ। त्यसो भए 6 दुना 12, 5 र 7 12, यो मिलेको हुनुपर्छ। कहीँ न कहीँ हामीले छलफल गरे क्वेसन हो है यो चाहिँ। ओके, ठिक छ ल, एमजी जितेन लगायतको साथीहरूको ठिक छ है, Durga. Okay, find the missing number in the following matrix. साथीहरू सुरुमा क्लु त दिएको छ है, जस्तो 4 चौको 16, 64 जान 64 पुग्न अब यो दुइटालाई घटाइदिनु पर्यो। 4 इन्टु 4 त अलरेडी छ, हामी हेरिहाल्छौँ। अनि अझै 4 चाहियो, 4 चौको 16 चौको 64 हो नि त, अझै 4 चाहिन, 12 माइनस 8 गऱ्यौँ भने भनेको थोरै सुरुमै सजिलो दिएको छ। ओके, बिचमा 12 त्यहाँ 36 भयो, इन्टु 9 माइनस 3 भनेको अर्को 6 पनि आयो भनेको 216 आयो। त्यसै गरिकन 20 दुना 40 भयो, 9 माइनस 6 भनेको 3 हो, 40 त्यहाँ 120 भयो। यो पनि मिलेकै हुनुपर्छ है, त्यति गाह्रो चाहिँ होइन। ओके, 120 होइन, अनलाइनतिरको साथीहरू 120 है अप्सन हामीले डी भन्यौँ। ओके, म अगाडि बढ्छु अब। 9 को फाइन्ड the analogy picture. यो चाहिँ के हो? बी। झुकाउने झुकाउने खालको, गाह्रो त होइन। ए कि बी? ल हेरौँला है। एक, ओके ओके। यो भित्रपट्टिको चित्र के भएको छ भने साथीहरू, भित्रपट्टिको चित्र बाहिर आएर बसेको छ। भित्रपट्टिको चित्र कालो चित्र भित्र बाहिर आएर यसरी बस्यो, सेतो भएर आयो, किनभने त्यहाँको चाहिँ सेतो चित्र बाहिर आएको थियो। यो पनि चित्र होइन, कालो चित्र बाहिर आउनु पर्यो। भित्रको सेतो चित्र, सेतो एलिप्स भनौँ न, अगाडि सुनौ है, भित्रको एलिप्स बाहिरपट्टि आएको थियो। त्यसो भए त्यो भित्रपट्टिको कालो डायमन्ड एउटा चाहिँ बाहिर आउने भयो। भित्र के जाने भयो त भन्दाखेरि साथीहरू, यो ट्रायङ्गल रिभर्स भएर, इन्भर्टेड भएर, भनेको वाटर इमेज भन्नुहोस् अथवा इन्भर्टेड भन्नुहोस्, यसरी फर्केर माथिपट्टि गएर कालोको कालै भित्र बसेको थियो। त्यसो भए यो बाहिरपट्टिको यो स्ट्रक्चर तपाईँको के हुने भयो भने फर्केर जस्ताको तस्तै भनेको उही कलर फर्केर भित्रपट्टि जाने भयो। भन्नुको मतलब साथीहरू बीमा चाहिँ तलै फर्किया छ है। यो ट्रायङ्गल यता हेर्नु त, यो ट्रायङ्गल फर्केर भित्रपट्टि गएको छ। ओके, यहाँ भित्र तिनवटा सर्कल थियो, त्यही भएर तिनवटा छ, यहाँ दुईटा छ, त्यही भएर दुईटा आउनु पर्यो। तर कसरी गयो त भन्दा तलपट्टि फर्केको यो पिक्चर माथिपट्टि फर्किने भयो। झुकाउनलाई काफी छ है, गाह्रो चाहिँ होइन, झुकाउनलाई काफी छ। ओके, अप्सन ए भन्यो है। One morning Sujata started to walk towards the sun. सनतिर गइन् बिहानीको टाइममा। भन्नुको मतलब साथीहरू सन बिहान स्थिर हुन्छ, सन बिहानीको टाइममा स्थिर छ। अनि सुजाता चाहिँ she is walking towards the sun, सनतिर हिँड्दैछिन्, यसरी सनतर्फ जाँदैछिन्। अनि के भयो त भन्दा after covering some distance she turn to her right, राइटपट्टि गइन्, तल गइन्। अब हामी लेफ्ट राइटमा पक्कै झुकिन्नौँ, राइटपट्टि गइन्। Again she turn to her right भनेको छ, फेरि के गरिन् त भन्दाखेरि अगेन टु the right भनेको छ। तल जाँदै गरेको, दक्षिण जाँदै गरेको व्यक्ति फेरि कता टर्न गर्यो? राइट टर्न लियो। अनि finally some distance and she again turns to the right. फेरि तिन पटक राइट टर्न लिइन्, पहिलो पटक, दोस्रो पटक, फेरि राइट टर्न लिँदै गर्दा now in which direction is she facing, अथवा कुन डाइरेक्सनतर्फ जाँदैछन्, हेर्दैछन् भन्नुको मतलब यो नर्थ, अप्सन ए नर्थ है त। दिएको चित्र मेट्रिक्स पुरा गर्नुहोस् भनेको छ। यो हामीले कयौँ पटक गरेको सम्भावित भएर यसलाई फेरि फरक पिक्चर चाहिँ फरक होला। हामी त्यही कुरा दोहोऱ्यायौँ साथीहरू, किनभने अर्को हप्ता अफिसरको साथीहरू एक्जामको लागि तयारीको अन्तिम चरणमा हुनुहुन्छ। हो, त्यो हिसाबले पनि साथीहरूले यो एउटा कुरा चाहिँ सम्झिनु पर्यो, जुनसुकै भनेको पिक्चरको कुराहरू गरेको, जुनसुकै टपिकको कुरा गरेको छ भने पनि साथीहरूले एकचोटि कमन लिने भन्ने कुरालाई चाहिँ हेरिदिनु पर्यो। जस्तो यो पिक्चरमा पहिलो रोमा यो मैले डार्क गरेको पार्ट चाहिँ कमन छ, त्यो उहाँ लेखेको छैन, कमनलाई हटाएछ, अरू बाँकी जति लेख्यो, यो बाँकी छ, यो बाँकी छ, त्यो सबै लेख्यो। ओके, यसलाई एन्सर मान्नुपर्छ है साथीहरू। नर्मल्ली युजुअल्ली के हुन्छ भने यस्तो यो म्याट्रिक्स अथवा अन्य कुरा यस्तै पिक्चर आउने क्रममा चाहिँ तपाईँले तेस्रोवाला चाहिँ जस्तो is to भनेको हकमा त एनालोजीमा त यो दुईटा पिक्चरलाई मिलाएर यहाँ सेतो सेतो डट हुँदा is to, यहाँ सेतो डट राख्दैला कमनलाई राख्यो भनौँला, त्यहाँ त एन्सर भन्ने क्लियर भयो नि त is to भन्दै गर्दा। यहाँ म्याट्रिक्समा चाहिँ is to अथवा एन्सर भनेर भन्दैन, तपाईँले नै आफैले मिलाएर बुझ्नु पऱ्यो कि यो दुईटा पिक्चर इक्वल्स टु यो हो। ओके, त्यसो भए अब यहाँ पनि यो कमन छ, मैले रातो गरेको कमन छ, मैले अर्को हरियो गरेको पनि कमन छ, बुझिहाल्नुभयो, यो सिम्पलै क्वेसन मध्येको हो। त्यसो भए बाँकी रहेको भनेको के रह्यो त भन्दाखेरि यो मात्रै बाँकी रह्यो। अब तेस्रो खण्डमा चाहिँ, तेस्रो रोमा तेस्रो खण्डमा के हुने भयो भन्दा यो पिक्चर कमन छ, कुन छ, मैले रातो गरेको कमन छ, यसमा पहिलोमा त्यो रह्यो, दोस्रोमा त्यो रह्यो भनेको अप्सन बी। यस, एकदम ठिक छ, बी बी बी। बरु अप्सन कहाँ छ है? अप्सन बीमै छ। ओके, अप्सन बीमै छ। ल, यसमा ट्रायङ्गल कति पुर्याइयो साथीहरू? यसमा ट्रायङ्गल कति पुर्याइयो? त्यो 44 वाला जुन हामीले कहीँ छलफल गऱ्यौँ त्यो 44 वाला अर्को है त्यो चित्र, त्यसलाई सम्झिराखौँ न अहिले। साथीहरू हामीले त्यो बागचालमा के अरे रेड क्रसको साइनमा 56 नासुको मोडल क्वेसन, अनि यो बाक्सवालामा 44 भनेको त्यो चित्र हो। एकचोटि हेरिदिउँ त, कहिले काहीँ त झुक्काउला है, ठिक छ। आज राख्नाले हामीले दुईटै क्वेसनलाई सँगै हेर्न पाइयो नि त। त्यो बाक्सलवालामा 44 हो, त्यसलाई यादै गरिदिउँ। साथीहरू यसमा के छ भन्दाखेरि यहाँ हेर्नु है, मैले यति गरेँ हो, यो चित्र मैले रातो गरेको चित्र, यसलाई मैले बाहिर छुट्टै यसरी निकालेँ भने यसमा कतिवटा हो साथीहरू? यसमा 6वटा भन्यौँ। जतिवटा यस्तो टुक्राहरू छ, जतिवटा लाइन हुन्छ त्यसकै इन्टु 3 3n भन्यौँ। यसमा 6वटा हो, 1 2 3 4 5 6 पुरै गर्दा 6वटा हो है साथीहरू। यसमा यो त कमन हामीले बेसिक भनेको यसलाई युज गर्छौँ, विभिन्न ठाउँमा लुक्या हुन्छ, यसलाई हेर्छौँ भनेर हामीले यसमा 6वटा यसमा 8वटा भनिराखेको, यसमा 8वटा भनिराखेको। त्यसो भए साथीहरू त्यसमा कतिवटा? यसमा 6वटा। यो 6वटा भनेपछि बुझिहाल्नुभयो। त्यस्तै कुनामा मैले जस्तो एउटा यो रातो भइहाल्यो 6वटा, त्यो 4वटा छ है। जस्तो कि मैले हरियो गरेकोतिर पनि त्यस्तै स्ट्रक्चर छ नि। ओके, 6 12 18 24, चारवटा कुनामा 6 6वटाको दरले 6 चौको 24 भयो, 24 भयो। अनि बिचमा साथीहरू ठुलो ट्रायङ्गल के अरे उसलाई स्ट्रक्चरलाई यति मात्रैलाई सम्झिदिनुहोस् त, यसलाई मात्रै एउटा पिक्चर बनाइदिउँ त, माइन्डमा एउटा इमेज बनाइदिउँ त। त्यसमा 8वटा 32वटा फर्मुलाबाटै भनेको टेक्निकबाटै गयो। अब साथीहरू एउटा यो त कहीँबाट नि गनाएको छैनौ नि, अघि यो भित्र त पर्यो तर त्यसलाई गर्ने होइन नि, यिनीहरूलाई मात्रै गर्ने हो, यसलाई गर्ने हो र होइन नि। यतापट्टि गर्दाखेरि पनि त्यो छुट्या छ। यो के मैले यो गरेँ 1 2 3 4 36, यस 36 है, 44 त्यसमा हो है 44। ओके होइन ठिक छ त, बेलैमा आयो यो पिक्चरले दुइटैलाई, त्यसलाई पनि सम्झ्यौँ है, त्यसलाई पनि सम्झ्यौँ। त्यो बाक्चलवाला यो स्ट्रक्चरमा सोझै तपाईँले 44 भनिदिनुहोस्, यसमा मजाले हामी 36 गनेरै पुगिन्छ। ओके, 6 चौको 24, यसमा तपाईँको 8वटा 32 33 34 35 36। यस हजुर, कुन ठुलोवाला? ठुलो भनेको जस्तो यो यसमा आयो कि 8वटा भन्दा आयो हो, 8वटा भन्दा आएको है। अलमल त जति हेऱ्यो त्यति अलमल जस्तो हुन्छ, जस फाइनल्ली तपाईँको 36 हो है। Okay, in a code language कसरी कोड गरेछ त भन्दाखेरि the letters of the English alphabet are arranged in such a manner that all the vowels are put in the end and the remaining letters are arranged from the first letter onwards. साथीहरू के गरेछ भने यो ल्याङ्ग्वेजमा दिएको कुरा त ल्याङ्ग्वेजको इन्स्ट्रक्सन अनुसार हामीले गऱ्यौँ भने सजिलो हुन्छ भनेको छु है मैले। जस्तो बरु यत्तिकै यो बराबर यो कोड भनेर दियो भने त के गरेको के गरेको अथवा हामी हेर्नु पर्ला सबै हामीले जे जे लजिकहरू पढ्यौँ, तर यो ल्याङ्ग्वेजमा भनेको कुरा त त्यो ल्याङ्ग्वेजले भने अनुसारको तपाईँले त्यो इन्स्ट्रक्सन फलो गरेर हेरिदिनु भयो भने सजिलै कुरा हुन्छ कम्पेरिटिभली। तपाईँको के भन्यो भने letters of the English alphabet are arranged in such a manner that all the vowels are put at the end and the remaining letters are arranged from the first letter onwards. साथीहरू भवेल जतिलाई अन्तिममा लगेर राख्यो र अरू बाँकी कन्सोनेन्ट्सलाई एज it is त्यही अर्डरमा राखिदियो, भनेको बी पहिला आउने भयो कि एइआइओयुलाई लगेर लास्टमा राखिदियो। हेरौँ त अब थोरै टाइम चाहिँ लिने भयो यसले। साथीहरू के गर्यो भने एआइओ जतिलाई अन्तिममा लगेर राख्यो, बीदेखि अनवर्ड्स एज it is छोडिदियो। भन्नुको मतलब A B C D E F G H I J K L M N O छोडिदिनु पर्यो, P Q R S T U छोडिदिनु पर्यो, भी डब्लु एक्स वाइ जेड, अब चाहिँ एइआइओयु। यस साथीहरू यति गर्दै गर्दा अब के भन्यो भने यहाँसम्म केही पनि छैन है, सजिलो भाषामा भनेको छ कि the remaining letters are arranged from the first letter onwards, पहिलो अक्षरबाट चाहिँ अनवर्ड्स भनेको फरवर्ड लेखिदिँदै गऱ्यो। The rearranged alphabets are used to denote the position occupied by the letters in the original alphabets. यसरी रिअरेन्ज गरेको जहाँ माथि भनेको छ त्यो ढङ्गले हामीले अक्षरहरूलाई जुन मिलाएर राख्यो, त्यसरी राखेको अक्षरले कसलाई कोड गर्यो त भन्दाखेरि they occupy the position by the letters in the original alphabets भनेको जस्तो बीले अघि सुरुमा जसरी ओरिजिनल अल्फाबेटलाई ऊ कोड गरेको थियो, बीको कोड ए हुने भयो भनेको, अथवा ए को कोड बी हुने भयो। यस, एकचोटि मैले फेरि पढेँ। The rearranged alphabets भनेको यसले यिनीहरूले रिअरेन्ज गरेको, हामीले मिलाएर राखेको, क्वेसनले भनेअनुसार मिलाएर राखेको अल्फाबेट्सले चाहिँ they are used to denote, तिनीहरूले कसलाई कोड गर्दो रहेछ भन्दाखेरि the position occupied by the letters in the original alphabets. जुन ओरिजिनल हाम्रो एदेखि जेडसम्मको अल्फाबेटको हो, तिनीहरूको पोजिसनलाई डिनोट गर्दो रहेछ। भन्नुको मतलब एले बीलाई, बीलाई सीले, सीलाई डीले एन्ड सो अन, जेडलाई केले? युले। यस, त्यसो भए साथीहरू अब के भन्यो भन्दा what is the code of Meta, मेटाको code के हो भन्यो साथीहरू, यमको कोड के रहेछ? के हो? इको कोड, यो त हेर्दा पुगिहाल्यो, इको कोड जी भयो, अनि टीको कोड why भयो, अनि त्यस पछाडि चाहिँ ए को कोड बी भयो। यस, यसलाई नेपालीमा क्वेसन बनाइएन, त्यस्तो अवस्थामा कहिलेकाहीँ नेपालीमा नबुझ्दा इङ्ग्लिस, इङ्ग्लिसमा नबुझ्दा नेपाली, फेरि त्यो पनि चाहियो है भाषागत कुरामा त कहिलेकाहीँ सजिलोको लागि। फेरि इङ्ग्लिस मात्रै अथवा नेपाली मात्रै भनिनँ मैले, किनभने कहिलेकाहीँ त नेपालीमा अलमल भयो भने इङ्ग्लिसमा क्लियर गर्दै हुन्छ कतिपय कुराहरू। ओके, जे होस् यसलाई साथीले त्यसरी बुझ्नु पर्यो। जुन एआइओयुलाई लगेर लास्टमा राखिदिनुहोस् भनेको छ, त्यस पछाडि गएर तपाईँको ओरिजिनल अल्फाबेट्सको अनुसार तपाईँले चाहिँ कोडिङ हेरिदिनु भयो भने मेटाको कोड के हो भन्दा बन्ने चाहिँ अप्सन डी रहेछ है। ल, इन the sum यो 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 इक्वल्स टु 1 AA छ भने for which digit does the symbol A stand for के हो? साथीहरू मैले के भनेको थिएँ भने जस्तो what is the sum, sum कति हुन्छ भन्यो भने त अप्ठ्यारो हुन्छ, तपाईँलाई सिधै अङ्क नै दिएको छ भने त अङ्क लगेर त्यहाँ राखिदिए हुन्छ कि, अङ्क लगेर सिधै त्यहाँ राखिदिए हुन्छ। जस्तो कि ए 1 ए 5 ए, ए र ए, ए र 1 यति जोड्दाखेरि चाहिँ 1 ए ए हुन्छ रे भने यो 1 ए हुन्छ। अब तपाईँले के गरिदिनु पर्यो भने पालै पालो अप्सनबाट लगेर त्यो अङ्कहरू त्यहाँ राखिदिनु पर्यो। यो सजिलो हुन्छ है साथीहरू, सबै अङ्क दियो भने। त्यस पछाडि हजुरको चाहिँ के अरे सम कति हुन्छ अथवा अन्य कुराहरू भन्यो भने चाहिँ सम भन्यो भने त थाहा भएन नि त कुन कुन अङ्क हो भन्ने, अङ्क नै दियो भने चाहिँ लगेर अङ्क राखिदिनुहोस्। जस्तो टूलाई त्यहाँ राखियो भने हेर्नु त साथीहरू, टूलाई त्यहाँ राखियो, अप्सनबाट गइयो है, टूलाई यहाँ राखिदिनु भयो भने 2 2 2 2 1 जोड्दा यहाँ 2 आयो त, ए ए चारवटा राखेर 1 थप्दाखेरि चाहिँ ए नै आउनु पर्यो। 2 चौको 8 1 9, यहाँ 9 आउँदो रहेछ, यो 2 2 2 2 नै आउनु पर्यो नि त, ए भनेको त एउटै हो। ओके, 2 मिलेन, त्यसो भए 3 राख्यौँ भने साथीहरू 3 3 जोड्दा यस्तो आउनु पर्यो, किनभने ए भनेको त हामीले अहिले ए इक्वल्स टु 3 राखेका छौँ, ए इक्वल्स टु 3 राखेका छौँ, के अरे 3 3 राख्दै गर्दाखेरि अब त्यो कन्डिसन मिल्यो कि मिलेन भनेर हेरिदिनु पर्यो। 3 चौको 12, 1 जोड्दा 13, 3 आयो। Yes, okay, carry over 1, 3 6 5 11 12, त्यो क्यारी ओभर 1 जोड्दाखेरि चाहिँ 13। यस, साथीहरूलाई फेरि पनि मैले भने यस्तो क्वेसन आउँदा जस्तो समहरू दियो अन्य कुराहरू दियो भने त तपाईँले पालै पालो लगेर सबै 1 देखि 9 सम्मको ट्राई गर्नु पर्यो। अप्सनमा तपाईँलाई अङ्क नै दिएर what is the digit भनेर त्यहाँ भनेको छ भने पालै पालो लगेर त्यहाँ अप्सन राखिदिनुहोस्, 4 पटक चेक गर्नु पर्ला। अप्सन डी होइन, एन्सर चाहिँ डीमा रहेछ भने, होइन भने जे होस् तपाईँले दुईवटा तिनवटा चेक गर्दा पुग्ने भयो। तपाईँलाई त्यहाँ ट्याली गर्नु पर्यो, त्यहाँ दिएको शर्त पुरा हुनु पर्यो। शर्त मतलब के त भन्दा यो चारवटा ए अनि 1 जोड्दा यहाँ ए नै आउनु पर्यो भनेको त्यही हो। ओके, 3 चौको 12, 1 जोड्दा 13, 3 आयो। अरू पनि मिल्छ हेर्दै जाँदा। ओके, बुझियो होइन? In some quantity of ghee 60% is pure ghee, 60% चाहिँ प्योर घी छ एन्ड 40% is vanaspati ghee. If 10 kg of pure ghee is added then the strength of vanaspati ghee becomes 20%. साथीहरू सुरुमा चाहिँ जस्तो केही मिक्स नगर्दाखेरि जुन सुरुमा दिएको ओरिजिनल क्वान्टिटीमा 60% प्योर घिउ, 40% चाहिँ अर्को वनस्पति घिउ छ। तर तपाईँले के गरिदिनु भयो भने 10 kg of pure घिउ थप्दाखेरि चाहिँ त्यसको 40%बाट कतिमा झरेछ वनस्पति घिउको पर्सेन्टेज स्ट्रेन्थ भन्दाखेरि 20मा झरेछ। त्यसो भए the original quantity of the ghee was कति थियो भन्यो है, सुरुमा क्वान्टिटी कति थियो भनेर अप्सनैबाट जाउँ। यो पनि 10 केजीबाट गइयो, चेक गरियो भने 10 केजीमा साथीहरू सुरुमा है, सुरुको 10 केजी हो भने 10 केजीमा कति कति रहेछ प्योर घिउ र वनस्पति घिउ? 6 केजी 60% प्योर घिउ, 4 केजी वनस्पति घिउ। ओके, अब यसमा 4 केजीमा के थप्ने भन्यो? प्योर घिउ कति थप्ने भनेको छ? 10 केजी। 10 केजी थप्दा साथीहरू यतापट्टि टोटल चाहिँ 20 केजी हुने भयो। 20 केजीमा यो के अरे वनस्पति घिउ त 4 केजीको 4 केजी छ, यसको अब पर्सेन्टेज कति भन्दा सिम्पल कुरा 4/20 इन्टु 100, 4 1 जा 4 5 जा 5 1 जा 5 20 जा, 20% मिल्यो यहाँ। अप्सनबाट हेरिदिउँ, एक्स मानेर पनि आउँछ, अप्सनबाट हेरिदिउँ सजिलो हुने भयो साथीहरू। ओके जितेन्द्र ठिक छ ल, ओके 15को ए भन्नुभएको छ, ठिक छ साथीहरू, बुझ्यो नि, केही गरेनौँ है। अप्सनबाट हेऱ्यौँ सुरुको क्वान्टिटी कति हो भनेको छ, 10 केजी अप्सन लियो, एन्सर 10 केजी मान्यौँ सुरुको है, मैले यहाँ सुरुको भनेको छु। 10 केजीमा चाहिँ 60% प्योर घिउ, 40% वनस्पति घिउ। अब थपेको कति? 10 केजी प्योर घिउ हो भनेपछि टोटल त्यसको मिश्रण भनौँ न, टोटल थपिसकेपछि त्यसको टोटल वेट कति भयो त? 20 केजी। 20 केजीमा अब तपाईँले के चेक गरिदिनु पर्यो भने तपाईँको त्यो के अरे उसको वनस्पति घिउको 20% हुन्छ कि हुँदैन भनेर चेक गरिदिउँ। चेक गर्दा 4/20 इन्टु 100%, 4 केजी वनस्पति घिउ हो, टोटल 20 हो, अब 20% आउँछ कि आउँदैन भनेर हेरिदिउँ, 20% आयो, ठिक छ। ओके, सुरुमा कति रहेछ? 10 केजी। यसलाई जान त सकियो, जस्तो 4 केजी रहेछ, यो त पत्ता लगाउन सकियो नि। 10 केजीमा 60% भनेको 6 केजी के अरे प्योर घिउ, 4 केजी वनस्पति घिउ भयो। 4 केजीमा तपाईँको कति छ? सुरुमा let the total quantity of घिउ in the beginning be x भन्यो भने यक्स प्लस 10 भयो, इक्वल्स टु 20% हुन्छ नि। मैले यसो नभए 20% ठिक छ, equals to 20%, 4 by x equals to 1/5, यहाँबाट 5 4 जा 20, यक्स प्लस 10, यो यता आएर घट्दाखेरि चाहिँ 10 इक्वल्स टु यक्स, 10 केजी मिल्यो। 4 केजी अलरेडी हामीलाई थाहा छ वनस्पति घिउको 4 केजी हो, कहाँबाट 60 र 40 छ भनेको छ नि त, 4 केजी हो। 4 केजीमा अब तपाईँले के थप्नुभयो? टोटल कति थपिने भयो? 10 केजी त अलरेडी थियो, 10 केजी अलरेडी थियो, के सरी यक्स केजी हामीले मान्यौँ, 10 केजी थपियो, 20 एक्स प्लस 20 भयो। यसको 4 भनेको कति पर्सेन्ट हो भन्दा 20%, 20/100, त्यो भनेको हामी त्यसलाई काटकुट गरेर सल्भ गरेर एक्स इक्वल्स टु 10 केजी निकाल्न सक्छौँ। ओके, उस्तै उस्तै पर्न जान्छ, तर हामीलाई अप्सनबाट हेर्दा क्यालकुलेसन गर्न सजिलो जस्तो पनि हो होइन, तर यो पनि खासै टाइम लागेन। कहिलेकाहीँ अप्सन डीमा रहेछ भने त यतैबाट छिटो पनि होला होइन। ल ओके, दिएको चित्र यक्स कुन चित्रभित्र अप्सनमा भएको कुन चित्रभित्र अन्तर्निहित भएको छ भनेको लुकेको छ भनेको छौँ, कहाँभित्र लुक्यो? अप्सन 4मा, अप्सन डीमा। ओके, त्यो चित्र जस्ताको तस्तै कहाँ छ त भन्दाखेरि यहाँ छ है, यो है त्यो रातो गरेको त्यो पार्ट हो। साथीहरू ठुलो सानो कहिलेकाहीँ त्यो हुन्छ नि मिली इन्चमा एकदमै सानो होला कि नहोला भन्ने जस्तोमा कहिलेकाहीँ पिक्चर बनाउँदै गर्दा त्यस्तो हुन सक्यो, होइन भने ठुलो सानो र shape and size should not be distracted, त्यो बिग्रन पाउँदैन, तर रोटेट भएर बस्न चाहिँ पाउँछ। यहाँ त रोटेट पनि भएको छैन है, जस्ताको तस्तै छ। तर साथीहरूले एउटा सम्झिनुपर्ने कुरा के छ भने यसमा रोटेट भएर बस्न पाउँछ, अनि हामीलाई दिएको चित्रमा थप्न चाहिँ जति नै पायो कि, यता हेर्नु त, यही गरे त हो नि त्यहाँ। ओके, हामीलाई दिएको चित्र त्यहाँ हुनु पर्यो, यो चित्र त्यहाँ हुनु पर्यो, त्यस पछाडि अरू जति पनि थप्न पाए है। ओके साथीहरू, हामीलाई दिएको चित्र खोज्नुपर्ने चित्रमा थपिन जति पनि पायो, तर त्यहाँ भएको टुक्रा हराउन चाहिँ पाएन। जस्तो कि यो यही टुक्रा भनेको छौँ भने यति हुन चाहिँ पाएन है, हो यति हुन चाहिँ पाएन कि हामीलाई दिएको टुक्रा हराउन पाएन, तर हामीलाई दिएको टुक्रामा जति पनि भर्न र थप्न पाइयो, रोटेट हुन पायो साथीहरू। And shape and size should be same. Okay, यति हो है यसको रुल। 3 चाहिँ हो, यहाँ हामीलाई दिएको टुक्रा एक त साइज पनि कम छ, धेरै नै कम छ। फेरि हामीले सामान्य त कहीँ प्रिन्टिङ टाइपिङ मिस्टेक हो कि भनेर हेर्ने कुरा भयो, होइन भने त्यो साइजै पनि आधा आधी जस्तो छ, पुरै लगभग यो त पुरै छ नि त, यति त्यो छैन। र तपाईँले भनेको मैले भनेको कुरा बुझाउनलाई पनि त्यही काफी छ कि यो यहाँ टुक्रा चाहिँ त्यो हराउन चाहिँ पाएन कि टुक्रा मिसिङ हुन चाहिँ पाएन। ओके, टुक्रा मिसिङ छ क्या त्यहाँ, पुरै कम्प्लिट छैन। ठिक छ, हामीलाई दिएको लाइन चाहिँ घुम्न पायो तर जस्ताको तस्तै हुनु पर्यो, यसरी आउन नि पायो। यो चित्र कहीँ थियो भने पनि हामी यसलाई मान्थ्यौँ, तर त्यहाँ त के भने हो यो हराउन चाहिँ पाएन कि यसरी। ओके, काटिन हराउन चाहिँ पाएन, ठुलो ठुलो सानो पनि हुन पाएन। ओके, ल जाउँ है, अगाडि बढौँ। अप्सन हामीले के भन्यौँ? 4 है। अड वान आउट साथीहरू कुन चाहिँ हो? सी भनेको यफ होइन, यफ, अरू सबै। अब यस्तो छ है, यो पिक्चर र यो पिक्चर उस्तै हो। यो बिचमा यो यस्तो गरेको वाला, यो वाला स्याडेड गरेको वाला साथीहरू, यो सी इक्वल्स टु जी हो, सीको जोडी जी हो। यो पिक्चर देब्रेपट्टि कालो भएको यो पिक्चर ए र डी एउटै हो। हेर्नु त साथीहरू एकचोटि, ए र डी उस्तै हो के, रोटेट हल्का यताउता टर्न गराएर मात्रै राखेको छ, ए र डी उस्तै हो। त्यस पछाडि गएर तपाईँको बी र सी, सरी बी र ई, बी र ई हेर्नुभयो भने हेर्नु त, सेतो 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 सेतो, बाहिरपट्टि दाहिनेपट्टि कालो, टुप्पोमा यो के अरे सेतो छ, बी र डी, बी र ई उस्तै छ साथीहरू। बिचमा कालो भएको यहाँ हेर्नु त, बिचमा कालो यो भएको चाहिँ यसको जोडी कहीँ पनि छैन, यो सिङ्गल छ, यफ फरक हो। बिचमा कालो भएको के अरे त्यो चाहिँ अरू ठाउँमा छैन। ओके, यफ फरक है, ठिक छ होइन? जोडी जोडी नै बनाउने हो साथीहरू। यस्तो 7वटा 9वटा 5वटा आयो भने दुईटा दुईटा जोडी हुन्छ, एउटा एक्स्ट्रा होइन, सबैमा त्यही भनेको होइन, जस जोडी पनि एकचोटि हेरिदिनु पर्यो, किनभने यहाँ फेरि सजिलो केले बनाइदिएको छ भने यहाँ हेर्नु त, यता यता हेर्नु त, यो मार्क गरेको वाला यसरी स्याडेड गरेको वालाले सजिलो बनाइदिएको छ कि तपाईँले त्यो खोज्न। ओके, यो दुईटा जोडी हो, यो दुईटा जोडी हो, यो र यो जोडी हो भनेपछि यो बिचमा ब्ल्याक आउने चाहिँ यो एक्स्ट्रा हो, यो सिङ्गल छ, यो मिलेको छैन समूहमा भन्न पर्यो। Okay, Lokraj sold a watch at a profit of 12%, 12% नाफामा बेच्यो एउटा घडीलाई। Had he sold the watch at 8% loss, 8% घाटामा बेच्या भएदेखि you would have earned rupees 80 less. पक्कै पनि घाटा खाइसकेपछि त 80 रुपियाँ कममा बेच्नु पर्थ्यो उसले घाटा हुनको लागि। So find the cost price of the watch, CP कति हो भनेको छ साथीहरू। 12% नाफा भनेको 112 भयो, के अरे 8% घाटा भनेको कति भयो? 92 भयो। अथवा यता 8% घाटा उता 12% नाफा, यो दुइटाको ग्याप कति रहेछ साथीहरू? 20 हो। एकचोटि फेरि हेर्नु त, 8% घाटा र 12% नाफा भनेको त्यो दुइटाको ग्याप कति भयो? सिधै यो अङ्कमा जानु नि पर्दैन, 92 र 112 भन्नु नि परेन। त्यो 8 र 12 भनेको कति हो? 20 हो। त्यो 20 भनेको साथीहरू 80 रुपियाँ हो कि। 20% भनेको 80 हो, 1 भनेको 80 बाई 20 हो, 100 भनेको 80 बाई 20 इन्टु 100 हो। युनिटरी मेथडमा जाने हामीलाई सजिलो पनि हुन्छ। 5 8 40, 400, अप्सन बी। यो साथीहरू यति घाटा हुँदा यतिमा बेच्छ, यति नाफा हुँदा यतिमा बेच्छ भन्नेलाई युनिटरी मेथडबाट गरिदिने। एकचोटि मैले फेरि दोहोऱ्याउँछु, यो सम्भावित क्वेसन भनेको छौँ हामीले प्रफिट एन्ड लसको। साथीहरू के गरियो भने 12% नाफा र 8% घाटाको त्यो ग्याप भनेको 20% हो। 8% घाटा 12% नाफा, ग्याप कति भयो? 20%। 20% भनेको 80 रुपियाँ कममा बेच्नुपर्छ भनेको छ। 20% भनेको 80 रुपियाँ हो। 1 भनेको 80 बाई 20, 100 भनेको इन्टु 100, त्यसलाई सल्भ गर्दा 400। Okay, which of the following is not the anagram of animal? Okay, A यहाँबाट चाहिँ मसरुम बन्यो है। अरू सबै के हो त भन्दा यो लियोपार्ड हो, यो बफेलो हो, यो एलिफेन्ट हो। साथीहरू यो त सजिलो किन भयो भने बरु यही क्वेसनले झुक्काउला भनेको छौँ है हामीले। यो त किन सजिलो भयो भने के अरे सिधै माथि क्वेसनले नै एनाग्राम अफ the animal कुन होइन कुन हो भनेर भन्यो भनेपछि त हाम्रो माइन्ड नै केमा जाने भयो? एनिमलमा जाने भयो। भनेपछि जस्तो बफेलो अथवा लियोपार्ड भेटाउन सजिलो भयो। तर साथीहरू माथि केही पनि नबोलिकन तपाईँलाई चाहिँ विशेषता यो तिनवटासँग कमन फिचर छ, त्योसँग मिल्ने कुन हो भनेर झुक्कायो भने एनिमल हेर्ने कि के हेर्ने?
भोवेल्सहरू हेर्ने कि भन्ने एकचोटि हामीले त्यो थाइल्यान्ड ब्याङ्क उवाला मलेसिया कोलम्बियावाला अफिसरलाई सोधेको क्वेसन झुकायो भनेको थियौँ। हो, त्यस्तोमा अलर्ट भइदिनु पर्यो साथीहरूले। यो त सिधै क्वेसनले नै भनेको छ कि एनिमल खोजिदिनुहोस् भनेको छ। ओके, यो लेओपार्ड, यो बफेलो, यो एलिफेन्ट, यो मसरुम भनेको अप्सन ए भयो। How many 5-digit prime numbers can be made by using all the digits 1, 2, 3, 4, 5 without repetition of the digits? साथीहरू नदोहोऱ्याइकन, डबल नबनाइकन, नछुटाइकन कतिवटा प्राइम नम्बर्सहरू बनाउनुहुन्छ यसरी के 2 3 1 5 4, यो त यो के अरे 2ले गइहाल्यो, सपोज 4 5 1 2 3 यस्तो के कतिवटा बनाउनुहुन्छ भने अब यो ठुलो त हामीले भनौँ न अब केले डिभाइड जान्छ भनेर भन्न पनि गाह्रो छ, तर एउटै मात्रै लजिक यसको के त भन्दाखेरि साथीहरू यो केले भाग जान्छ भनेर चेक गर्न सजिलो हामीलाई 3 र 9 को है, मिलाउनु भएको छ साथीहरूले भन्नुभयो, 3 र 9 को चेक गर्न हामीलाई सजिलो है। 3 र 9 को चेक गर्न अङ्कहरू जोड्दा पुग्छ, थाहा छ फेरि तपाईँलाई, हो त्यो चाहिँ ल्याएर युज गरिदिनु पऱ्यो कि त्यो टेक्निकलाई। जस्तो अङ्कहरू जोड्दा 7 8 9 10 11 12 यो तिनटालाई 3ले भाग जान्छ कि जाँदैन भनेर चेक गर्न 7 3 10 2 12 अङ्क जोड्दाखेरि 3 चौको 12 3 को मल्टिपल आयो भने यसलाई 3ले भाग जान्छ कि भनेपछि 3 र 9 को है साथीहरू तपाईँलाई यो भाग जाने नजाने चेक गर्न क्वेसन बन्ने खालको कुरा चाहिँ तपाईँको 3 र 9 को हो। अब यसलाई जोड्यौँ भने त्यही कुरा लिएर यसलाई जोड्यौँ भने 5 4 9 कहाँ छ, 5 4 9 10 11 12 13 14 15 जतासुकै राखौँ भाग जाने कुरा त पछि चेक गर्दै गरौँला, त्यो त गाह्रो कुरा भयो, केले जान्छ भनेर त्यत्रो त्यो हुन्छ नि 12,300, त्यसलाई त भाग गर्न त्यो त गाह्रो कुरा हो। एउटैलाई एउटै यहाँ त के के भन्छ के के भन्छ यताउता हेरफेर गऱ्यो भने त अझै कैयौँ बन्छ नि सङ्ख्याहरू, त्यो त पर्मिटेसन कम्बिनेसनबाट त्यहाँ हेर्दै गरौँला पछि। तर त्योभन्दा अगाडि नै तपाईँले अङ्कहरू जोडिदिनु भयो भने के हुन्छ, 5 4 9 10 11 12 13 14 यसको सम 15 हुन्छ। अङ्कहरू जतासुकै राख्नुहोस्, 15 भएपछि त्यसलाई 3ले भाग जान्छ, प्राइम नम्बर हुन सम्भव छैन, 0। यस्ता क्वेसन्सहरू लजिकल हुनै साथीहरू, फर्मुला अथवा त्यसलाई हिसाब गर्ने भन्दा पनि लजिकल हुन्छन् है। ओके, मिल्या थियो? ओके, ठिक छ ल। Read the statements and question and choose the answer from the options which is sufficient to answer the given question. साथीहरू दिएको पहिला कन्डिसनहरू हेर्नु अनि त्यस पछाडि चाहिँ अप्सनबाट कुन पर्याप्त छ त्यो क्वेसनलाई एड्रेस गर्न भनेको छ। क्वेसन सोधेको छ के त भन्दा what is Shailesh rank from the top in the class of 40 students. 40 जना विद्यार्थीको कक्षामा शैलेशको ऱ्याङ्क कति हो भनेर त्यसको उत्तर दिन यो स्टेटमेन्ट सफिसियन्ट छ कि छैन, यो स्टेटमेन्ट सफिसियन्ट छ कि छैन भने हो है। ओके, त्यसो भए साथीहरू क्वेसन यहाँ छ नि, क्वेसनले के भन्यो भने शैलेशको ऱ्याङ्क टपबाट माथिबाट कति हो, 40 जना विद्यार्थीहरू छन् भने भन्यो। त्यो क्वेसनको एन्सर दिन स्टेटमेन्ट 1 र 2 काफी छन् कि छैनन् भने हो। ओके, त्यसो भए अब हेरौँ statement 1, Pravesh is 4 rank below Shailesh, Shailesh भन्दा 4 ऱ्याङ्क तल छ, 1 2 3 यो प्रवेश हो। एकचोटि हेर्नु त, शैलेश भन्दा 4 ऱ्याङ्क तल छ, 1 2 3 4, ठिक छ होइन? Okay, Shailesh, Pravesh is 4 ranks below Shailesh and is 31st from the bottom, यो चाहिँ तलबाट 31 छ अरे। टोटल कतिजना हो? 40, यहाँ भनेको छ नि टोटल 40 हो साथीहरू। त्यसो भए शैलेशको ऱ्याङ्क के छ अरे क्वेसन त यहाँ छ नि, what is the rank of Shailesh from the top when the number of the students is 40 भनेको छ। त्यसो भए यो स्टेटमेन्ट 1 अनुसारको अवस्थामा यो शर्तमा तपाईँले शैलेशको ऱ्याङ्क कति हो भन्न सक्नुहुन्छ माथिबाट? 31, प्रवेशको ऱ्याङ्क तलबाट 31 भनेको छ, 32 33 34 35, साथीहरू माथि 5 जना हुने भए 40 पुऱ्याउन, उसको ऱ्याङ्क कति रहेछ? 6 भन्न सकियो हो। यस्तोमा यो डाटा सफिसियन्सी भन्छ, त्यो स्टेटमेन्टले तपाईँको त्यो सोधेको क्वेसनलाई एड्रेस गर्न सकिन्छ कि सकिन्न, त्यसको एन्सर दिन सकिन्छ कि सकिन्न भने हो, सकिँदो रहेछ। शैलेशको ऱ्याङ्क माथिबाट कति भन्दाखेरि भन्न सकियो छैटौँ हो, त्यो एन्सर छैटौँ भनेको होइन नि, भन्न सकिन्छ कि सकिन्न भने हो, भन्न सकियो। Okay, statement 1 is sufficient. यो क्वेसनको एन्सर दिनलाई 1 काफी छ, एन्सर दिन सकियो नि त हो। ओके, त्यसो भए स्टेटमेन्ट 2 मा जाउँ। Dinesh is 2 ranks above Shailesh, Dinesh भन्ने मान्छे शैलेश भन्दा 2 ऱ्याङ्क माथि रहेछ। 1 यो दिनेश हो, हो 2 ऱ्याङ्क माथि रहेछ। And is Dinesh is 2 rank above Shailesh and is 37 from the bottom, तलबाट गन्दै जाँदा 37 हुन्छ अरे साथीहरू।
हेर्नु त, यो 37 हुन्छ भनेपछि शैलेश कति होला तलबाट? 36, 35। साथीहरू, अब शैलेशको र्याङ्क हेर्नु त एकचोटि, शैलेशको र्याङ्क सोधेको प्रश्न त के हो? शैलेशको र्याङ्क माथिबाट कति हो? माथिबाट कति हो भन्न सक्नुहुन्छ? 1, 2, 3 जना यहाँ, 40 जना पुऱ्याउन, 1, 2, 3, 4, 5, 6, यो पनि 6 भन्न सक्नुभयो। स्टेटमेन्ट टूले पनि तपाईँको एन्सर दियो। Statement 1 or 2, why either 1 or 2? Yes साथीहरू, दुइटै स्टेटमेन्ट युज गरेर तपाईँले एन्सर भन्ने हो भने त्यो बेलामा एन्ड हुन्छ। साथीले ध्यान दिनु पर्यो है, माथिको मात्रै पनि काफी छ, तलको मात्रै पनि काफी छ भने त्यो बेलामा चाहिँ तपाईँको अर हो है। अहिलेको यो क्लियर भयो। अझै म एन्ड र अर्को एउटा इक्जाम्पल दिन्छु है, एन्ड र अर कस्तो बेला युज गर्ने भनेर साथीहरू झुक्किनुहुन्छ नि। तल फेरि अर्को यस्तो भनेको छ, स्टेटमेन्ट 1 एन्ड स्टेटमेन्ट 2 भनेको छ नि, एन्ड भनेको छ अर्को एन्सर। हाम्रो अहिले केसमा के हो? अर हो है, 1 भए पनि पुग्छ, अर 2 भए पनि पुग्छ भने हो। त्यो एन्ड भनेको कस्तो बेला भने दुइटै चाहिने अवस्था हुन्छ कि। जस्तो म एउटा इक्जाम्पल लिन्छु, यो भयो होइन हाम्रो अप्सन सी है। ओके, किनभने शैलेशको र्याङ्क स्टेटमेन्ट 1 अनुसार पनि छैटौँ भन्न सकियो, स्टेटमेन्ट 2 अनुसार पनि छैटौँ भन्न सकियो कि। Okay, when was Ram born? साथीहरू क्वेसन यस्तो छ, रामको जन्म कहिले भएको? म एउटा कुरा बुझाउनलाई है, त्यो एन्ड र अर्को कुरा बुझाउँछु, तपाईँले बुझ्नुहुन्छ यहाँबाट। रामको जन्म कहिले भएको भनेर हामीले एउटा क्वेसन सोधियो, क्वेसन चाहिँ त्यो भयो। स्टेटमेन्ट 1 ले के भन्यो भने रामको दिदीको अनुसार रामको जन्म कुनै महिनाको 17 गते पछि र 23 गते अघि, 23 गते अघि भएको हो भन्यो दिदीले। रामको जन्म कहिले भएको भन्ने यहाँ जसरी अहिले शैलेशको र्याङ्क कति हो भने जस्तै रामको जन्म कहिले भएको थियो भनेर क्वेसन गर्दाखेरि रामको स्टेटमेन्ट 1 ले के भन्यो, रामको दिदीका अनुसार, दिदीले के भन्यो त भन्दा रामको जन्म कुनै महिनाको 17 गते पछि 23 गते अघि भएको जस्तो लाग्छ भनेर भन्यो। साथीहरू यहाँबाट एन्सर आयो कि आएन? एन्सर आएन। 18, 19, 20, 21, 22 जति पनि हुन सक्यो एन्सर आएन कि हो। 1 is not sufficient. टूमा जाउँ त, टूले के भन्यो भने रामको ब्रदरको अनुसार, ब्रदरले के भन्यो त भन्दाखेरि ब्रदर अनुसार रामको जन्म कुनै महिनाको परेन, कुनै महिनाको 22 गते पछि, 22 गते पछि र 28 गते अघि भएको हो भनिदियो। 22 गते पछि 21 गते पछि, अझै म त्यहाँ मिलाउनु पर्यो, 21 गते पछि र 28 गते अघि भएको हो भन्यो। यहाँ हेर्नु त, रामको जन्म 21 गते पछि 28 गते अघि भएको हो भन्यो, के अरे रामको दाइले त्यसो भन्यो। साथीहरू स्टेटमेन्ट 1 अनुसार पनि हामी ठ्याक्कै यकिन गर्न सकिएन रामको जन्म कहिले भएको भनेर। 18, 19, 20, 21, 22 पाँचवटा गते हुन सक्दो रहेछ। र रामको दाई अनुसार स्टेटमेन्ट 2 ले भने अनुसार रामको दाजुको अनुसार पनि हामीले यही हो भनेर भन्न सकेन। तर दुईटालाई मर्ज गर्दा स्टेटमेन्ट 1 र 2 लाई लिँदाखेरि चाहिँ हामीले रामको जन्म कहिले भएको भनेर भन्न सकियो, 22 गते। किनभने रामको दाईको अनुसार त 22, 23, 24, 25, 26, 27 हो। फेरि दिदी अनुसार चाहिँ 18, 19, 20, 21, 22 हो। भनेपछि दुइटैलाई मिलाएर हेर्दाखेरि कमन चाहिँ कति रहेछ, 22 गते रहेछ। एन्सर भन्न सकियो। तर कुन अवस्थामा? स्टेटमेन्ट 1 र 2 दुइटैलाई मिलाएर। यस्तोमा तपाईँको एन्सर के हुने भयो? बोथ 1 एन्ड 2 एन्ड है, अझ म यस्तै एन्ड लेखेँ, आर सफिसियन्ट भन्नु पर्यो साथीहरूले, यसलाई मिलाएर बुझ्नु पर्यो, टिप्नु पर्छ भने पनि टिप्नु पर्यो है। ओके, एउटै स्टेटमेन्ट काफी छ, आइदर 1 अर 2, दुइटै लिएर मात्रै तपाईँले एन्सर भन्न सक्नुहुन्छ भने बोथ 1 एन्ड 2 है। ओके, ल फेरि क्वेसन आइहाल्दाखेरि भोलि उस्तै लाग्छ कि अलिक क्लियर कन्सेप्ट क्लियर नहुने भने साथीहरू दुइटै एन्सर उस्तै लाग्छ नि। अर भनेको माथिको नि काफी छ, तलको नि काफी छ, एन्ड भनेको दुइटै मिलाएर मात्रै हामी एन्सर दिन सक्छौँ भनेको यहाँ मैले एक्जाम्पल भने। ओके, ल ठिक छ होइन?
चित्र यक्सको पानीमा देखिने आकृति कुन चाहिँ हो? ओके, सी कि बी? त माथिको तल आउनु पर्यो। सँगै साथीहरू यो ट्रायङ्गल पनि यस्तो हुन्छ नि, यसलाई पनि ख्याल गरिदिउँ। सबै चिजहरू तलको माथि, माथिको तल हुने हो, बट राइटको राइट हुन्छ, लेफ्टको लेफ्ट हुन्छ। ओके, त्यसो भए यो स्ट्रक्चर पनि यो भयो। अनि त्यस पछाडि चाहिँ यो कालो गरेको चिज पनि माथिपट्टि छ, तलपट्टि झर्ने भयो भनेको साथीहरू यो कुन चाहिँ भयो? यो भनेको सी भयो। यस साथीहरू, टुले झुकाएको छ नि, ट्रायङ्गल उस्तै छ। Okay, consider the four age pyramids given below ABCD representing the four different countries भन्यो। चारवटा कन्ट्रीको एज पिरामिड दियो है। एज पिरामिड भनेको साथीहरू एज अनुसारको पपुलेसन डिस्ट्रिब्युसनको कुरा गर्यो यसले। Which one of them indicates the declining population? कुन चाहिँ अवस्थामा, कुन चाहिँ पिक्चरमा त्यो ठाउँको पपुलेसन घट्दो अवस्था देखाइएको छ भन्यो। डिक्लाइनिङ पपुलेसन भनेको घटेको अवस्था देखाइयो भन्यो। कुन चाहिँ होला साथीहरू? यसो हेर्दा त अब सबै उस्तै उस्तै जस्तो लाग्ने भयो, तर साथीहरू यसको लजिक भनेको के भन्यो अरे? C, C, okay, C, B पनि सुने मैले। ओके, के रह्यो त भन्दा यो जुन बेस छ नि सबैमा ठुलो छ, ठुलो मतलब माथिको भन्दा तल ठुलो छ। यो जन्म हो, यो एज हो नि त। एज भनेको त यो जन्म अनि 1 वर्ष, 2 वर्ष, 3 वर्ष हुँदै हुँदै 100 वर्ष होला अथवा 110सम्म कतिसम्म बाँच्ने हाम्रो मान्छेहरू रहन्छ, त्यहीसम्मको चाहिँ गर्ने भयो। अब के रह्यो त भन्दाखेरि साथीहरू यो जन्मको बेलाको यो धेरै छ, हेर्नु त जन्म धेरै छ यहाँ, यो ठाउँको ठाउँ ए को जन्म धेरै रहेछ, ठाउँ ए को जन्म पनि धेरै रहेछ, यो धेरै रहेछ, तर ठाउँ सीको जन्म दर कम रहेछ। भन्नुको मतलब त साथीहरू यो देशको अवस्था के रहेछ त भन्दा that is in declining position, declining अवस्थामा छ, बिस्तारै घट्दो क्रममा छ। यो अहिले नेपालको जस्तो अवस्था, अलि पहिलाको चाहिँ इटली, जर्मनी, जापान जस्तो अवस्था अलि पहिलाको 8-10 वर्ष 15 वर्ष अगाडि, अहिले पनि उनीहरूको त त्यही हालत छ। हाम्रो पनि क्रमशः साथीहरू अब अवस्था यस्तै छ हो, भनेको डिक्लाइनिङ पपुलेसनतिर जाँदैछौँ because the birth is declining, birth rate is declining. Okay, हेर्दा साथीहरू यसो हेर्दा त सुरुमा पपुलेसन घटेको त यही जस्तो देखिन्छ, तर होइन, यो जन्मदर भएको हुनाले जन्म कम छ, जन्म कम भएको हुनाले के हुने भयो त स्वतः त्यो ठाउँको पपुलेसन घट्ने भयो। ओके, यो जन्म हो कि यो जन्म हो, यो बिस्तारै के हुने भयो, 1 वर्ष, 2 वर्ष, 3 वर्ष हुँदै हुँदै हाम्रो चाहिँ साथीहरू बर्थभन्दा अब के चाहिँ बढी हुने भयो त भन्दा ज्येष्ठ नागरिकहरू धेरै हुने भयो कि। यस हो। अब यस्तोमा स्वतः के छ त पपुलेसन घट्दो अवस्थामा छ नै। हाम्रो अब कति थियो 2.5बाट अहिले हाम्रो कति अरे 1 पोइन्ट कति 0.92 हो हाम्रो जुन के अरे पपुलेसन।
यो माथि पनि हुनुहुन्छ नि हैन? अब सेयर गरिदिउँ त। सेयर गरिदिउँ, त्यो ठुलो स्क्रिन बनाइदिउँ तल। ठिक छ, हस्, thank you. ल ओके, 3 वर्ष पहिला तिनजनाको चाहिँ 81 वर्ष भयो, 27 त्यहाँ 81। अनि 5 वर्ष पहिला आमा र छोरीको औसत उमेर 20 भनेको छ, 40 वर्ष हुने भयो। अनि बाबुको सोध्यो कहिलेको भन्दाखेरि अहिलेको, what is the age of the husband now भनेको छ, the present age of the husband is भनेको छ। साथीहरू के अरे यो 81 वर्ष भनेको 3 वर्ष अगाडिको हो, यो 40 वर्ष भनेको 5 वर्ष अगाडिको, तर अहिले बाबुको सोध्यो अहिलेको, त्यही भएर सबैलाई के गरिदिउँ भने अहिलेको उमेरमा ल्याउँ, किनभने कुनैको 5 वर्ष पहिलाको, कसैको अहिलेको, कसैको अबको 10 वर्ष पछाडिको उमेर दाज्न मिल्दैन। उमेर कम्पेयर गर्ने भनेको कि त अहिलेकै गर्नु पर्यो या सबैको 5 वर्ष अगाडिको गर्नु पर्यो। जस्तो उहाँको उमेर अहिले चाहिँ 30 छ, उहाँको उमेर अहिले 40 छ, अब उहाँको 50 वर्ष पछाडिको र उहाँको अहिलेको भन्यो भने त उहाँको 50 वर्ष पछि र मेरो अहिलेको उमेर भन्यो भने त उहाँ नै बढी हुनुहुन्छ नि, तर अहिले त करेन्टमा त म बढी छु प्रेजेन्ट एज। भन्नुको मतलब साथीहरू तपाईँले उमेर क्यालकुलेसन गर्दाखेरि चाहिँ सधैँ एउटै हुनु पर्यो है, वर्ष एउटै अवस्था हुनु पर्यो, प्रेजेन्ट एजमा मात्रै तपाईँले कम्पेयर गर्न सक्नुभयो। त्यसो भएको हुनाले हामीले के गरिदियौँ भने 3 वर्ष पहिला यो तिनजना चाहिँ 81 वर्ष थिए भनेपछि अहिले कति हुने भयो, 9 जोड्दाखेरि 90 हुने भयो कि, किनभने आमाको पनि 3 वर्ष थपियो, बाउको पनि 3 वर्ष थपियो, छोरीको पनि 3 वर्ष थपियो गरेर कति भयो, 90 वर्ष भयो। 3 त्यहाँ 9 वर्ष थप्यौँ है साथीहरू, यो 9 थपेको तिनजनाको 3 3 9 थपिएको। ओके, अनि आमा र छोरी चाहिँ 40 वर्ष थिए कहिले, 5 वर्ष पहिला, अहिले कति हुने भयो त, आमा पनि यस 50 हुने भयो। 5 वर्ष पहिला आमा र छोरीको उमेरलाई जोड्दा तपाईँको कति 40 थियो भने अहिले कति हुने भयो, 40 प्लस 10 50 हुने भयो। त्यसो भए यो दुईटा घटाइदिनु भयो भने साथीहरू, दुईटालाई घटाइदिनु भयो भने वाइफ र वाइफ क्यान्सल, डटर र डटर क्यान्सल, हस्बेन्डको भनेको 90 माइनस 50 भनेको that is 40। Okay साथीहरूले यसमा बुझ्नुपर्ने कुरा के छ भने तपाईँले एउटै वर्षमा ल्याउनु पर्यो ताकि हामी हिसाब गर्न अथवा काटकुट गर्न मिलोस् हैन। ल ओके, म अगाडि बढेँ। Some pearls are stones, some pearls are stones, some stones are diamonds, केही स्टोन्सहरू डायमन्ड्स हुन्, and no diamond is a gem, कुनै पनि डायमन्ड जेम होइन। एउटा अवस्था यो बन्यो। साथीहरूलाई मैले अघिल्लो हप्ता पनि भनेको थिएँ अथवा यो हाम्रो बेलुकाको टेन्स सेट गर्दा पनि भनेको थिएँ, दुईटा समहरू आयो भने चाहिँ साथीहरूलाई त्यहाँ एन्सर के आउनुपर्छ अरे, समसम हुँदा आइदर अर भएर एन्सर आउनुपर्छ है। यसको फाइनल कन्क्लुजन त्यति हो। दुईटा पिक्चर बन्ने अवस्था भन्छ कि यहाँ हेर्नु त एकचोटि फेरि, सम पर्ल्स are stones, केही पर्ल्सहरू स्टोन्स हुन्, यी केही पर्ल्सहरू स्टोन्स हुन्, and some stones are diamonds, केही स्टोन्सहरू डायमन्ड्स हुन्, अनि no diamond is a gem, कुनै पनि डायमन्ड र जेम छोइनु भएन त्यहाँ, no diamond is a gem. अब साथीहरू के चाहिँ हो भने म अर्को पिक्चर देखाउँछु यहाँ। Some pearls are stones, some stones are diamonds, and no diamond is a gem. Picture यो पनि बन्छ साथीहरू, एकचोटि हेरौँ त फेरि, किनभने स्टोन र डायमन्ड समको के अरे सम्बन्ध हुन्छ, तर तपाईँलाई पर्ल र डायमन्डको बारेमा के भनेर त क्वेसनले भनेको छैन नि। पर्ल र डायमन्ड छुने कि नछुने, यी जस्तो एउटा पिक्चर के बन्ने अवस्था हुँदो रहेछ भने पर्ल र डायमन्ड नछोइएको, no pearl is a diamond भएको अवस्था बन्दो रहेछ। अर्को भनेको यही क्वेसनमा चाहिँ यो पिक्चर बन्दो रहेछ, किनकि सम स्टोन्स are diamonds भनेको छ, तर पर्ल र डायमन्डको बारेमा के हो सम्बन्ध भनेर क्वेसनले बोलेको छैन कि। त्यसो भएको हुनाले पिक्चर यो पनि बन्दो रहेछ। अझै फेरि साथीहरू तपाईँलाई के भनेको यहाँ हेर्नु त, no diamond is a gem, diamond र जेमको कुनै पनि डायमन्ड जेम होइन, कुनै पनि जेम डायमन्ड होइन, तर जेम त यहाँ र छैन त पायो नि, पर्ल र जेम के हुने भनेर त क्वेसनले बोलेको छैन। यस अझै जेम यहाँ र छैन पनि पायो नि, जेम यहाँ र छैन पनि पायो। यस साथीहरूले सम हुँदाको अवस्थामा दुईटा तिनवटा, यहाँ त कति बने कति बने, किनभने चारवटा कन्डिसन भएको भएर अझै भन्छ जेमलाई यहाँभित्र लगेर हाल्ने कि नहाल्ने कहाँ बोलाएको छ र क्वेसनले, त्यो पनि हुन्छ नि। किनभने जस्ट एउटै मात्रै कन्फर्म भएको कुरा के हो भने no diamond is a gem, diamond र जेम छुनु हुँदैन, they are different. तर जेम गएर अर्को स्टोनसँग पर्लसँग त भित्र पर्ने बाहिर हुने छोइने केही सम मात्रैको सम्बन्ध हुन सक्दो रहेछ। यस बुझ्नुभयो होइन? अब यही कुरा लिएर हामी अप्सनमा जान्छौँ। के त भन्दाखेरि सम जेम्स are pearls, साथीहरू सम जेम्स are pearls हो कि होइन? मेबी कन्फर्म होइन के, यी नहुन पनि सक्यो नि। यस्तोमा साथीहरू के हुन्छ भने no definite conclusion can be drawn भनिन्छ। निश्चित यही हो भनेर 100% भन्न सक्दैनौँ, मेबी हुन चाहिँ सक्छ भनियो। यसलाई मैले मेबी नै राखेँ है। सम जेम्स are pearls केही साथीहरूले बनाएको पिक्चरमा हुँदो रहेछ, यी केही साथीहरूले बनाएको पिक्चरमा त जेम त पर्ल र जेम त सँगै होइन, no pearl is a gem हो। ओके मेबी भने मैले यसलाई सुरुमै क्लियर गरिदिएको छु। तपाईँको फाइनल एन्सर चाहिँ के हो त भन्दा आइदर अर भएर आउनुपर्छ है समसम हुँदा। ओके त्यसो भए some gems are diamonds, some gems are diamonds. यहाँ हेर्नु त साथीहरू, no diamond is a gem. तपाईँले जुनसुकै पिक्चर बनाउनुहोस् डायमन्ड र जेम त छोइँदै छोइँदैन, किनकि क्वेसनले नै भनेको छ no diamond is a gem. भनेपछि तपाईँले यो पिक्चर बनाउनुहोस्, यो बनाउनुहोस्, अन्य बनाउनुहोस्, यो डायमन्ड र जेम त छोइँदै छोइँदैन। ठुलो सानो बन्ला, जेम यतापट्टि गएर तपाईँको के अरे पर्लमा स्टोनमा छोइएला, भित्र पर्ला, तर डायमन्ड र जेमको अवस्था they are not same, छोइँदैन, they have not intersection. त्यसो भएको हुनाले साथीहरू यो चाहिँ रङ हो। कुन चाहिँ? सम जेम्स are diamonds भन्ने यो चाहिँ 100% रङ हो। Okay, no gem is a diamond, ठिक कि बेठिक? यो त किनभने यसको रिभर्स हो। No diamond is a gem, यसलाई उल्टोबाट पढ्नु त no gem is a diamond. हामीले फेरि उल्टोमा के भनेको छौँ अरे? नोको उल्टो नो, समको उल्टो सम, अलको उल्टो सम। यस कुनै एउटा स्टेटमेन्टलाई उल्टो बनाइ नो मार्कर is a के अरे आइप्याड भन्यो भने no iPad is a marker. Yes, त्यसलाई उल्टो गर्दा नोको उल्टो नो नै हुन्छ। त्यो पनि पिक्चरबाट नि क्लियर छ। कुनै पनि डायमन्ड जेम होइन, त्यसो भए कुनै पनि जेम डायमन्ड होइन। त्यसो भए this is 100% right. यो चाहिँ फेरि हामी आइदर अर अथवा मेबी हो कि होइन भन्न परेन, यो चाहिँ 100% ठिक हो। Okay, no gem is a pearl. साथीहरू कुनै पनि जेम पर्ल होइन, मेबी यो पिक्चर बनाउने साथीहरूले हो भन्नुहुन्छ, अरूले होइन भन्नुहुन्छ। त्यो भएको हुनाले it can be. Okay साथीहरू एन्सर के हुने भयो? अब एन्सरमा जानुहुन्छ भने 3 is 100% right and either one maybe maybe भएका चाहिँ आइदर अरमा आउने भयो है, आइदर वान अर। यति कुरा चाहिँ बुझिदिनु पर्यो साथीहरूले। यो यसको एकदमै त्यो के भन्छ नि, त्यो यो गहिराई मध्येको क्वेसन हो है, यो सिलोगिजमको गहिराई मध्येको क्वेसन हो। साथीहरूलाई फाइनल्ली मैले के भने भने सम अथवा दुईटा पिक्चर बन्ने अवस्था भयो भने के आउँछ अरे answer? Either or. Okay, either अरै होइन, आइदर नो त हुँदैन, आइदर अरै हुने भयो, आइदर अरै हुने भयो, नाइदर नर हुँदैन। ए अप्सनमा नभएको भए त बरु तपाईँले यो भन्न सक्नुहुन्छ, जस्तो यो नदिएको भए यो मात्रै स्टेटमेन्ट त कहाँ गयो, यो मात्रै स्टेटमेन्ट त मेबी भनेको छौँ, यो अब त्यो टु is के अरे आइबी is correct भनेर आउनु मिल्दैन, आइदर अरै भएर आउनु पर्यो। यस ओके, 26देखि 30सम्मको अवस्थामा यो टेबल पढेर एन्सर दिउँ। टेबल चाहिँ के भनेको छ भने 7 8 9 10 चारवटा वर्षको इङ्ग्लिस, म्याथ, साइन्स र सोसल साइन्सको साथीहरू हाइएस्ट मार्क्स ल्याएको र हाइएस्ट विद्यार्थीको के अरे हाइएस्ट कुनै एउटा विद्यार्थीको हाइएस्ट मार्क्स र एभरेज मार्क्स दिएको छ। ओके, अब के रहने भयो भने what is the overall average of marks in the four subject in the year 2009, 2009मा average marks कति भन्दा यहीँबाट हेरेर भनिदिन्छौँ है। यस जोडेर by 4, 56 plus 68 plus 68 plus 48 by 4, सबै जोडेर चारले भाग गरिदिए पनि भयो, चारले यहीँ काटिदिए पनि भयो साथीहरू। 4 1 ज 4 7 ज 4 12 चौको 48, 17 दुना 34, 34 र 14 कति भयो 48, 48 र 12 60। केही गरेनौँ है, सबै एभरेजमा यो 2009मा तपाईँको चाहिँ चारवटै विषयमा ल्याएको औसत भनेको यहाँ दिएको छ 56, 68, 68 र 48 हो, डिभाइड बाई 4। ओके, Supposing that there were 40 students in science, साइन्सको फ्याकल्टीमा चाहिँ 40जना विद्यार्थी हो भने in the year 2009 how much total of the marks did they receive combine together? तिनीहरूले कति मार्क्स ल्याए भनेको छ साथीहरू। साइन्समा तपाईँको 2009मा कति हो औसत? 68 हो। 40जना विद्यार्थी छ। टोटल भनेको के हुन्छ? Total equals to average into number हो कि होइन? यस। त्यसो भए औसत भनेको त्यहाँ 68 छ, नम्बर 40जना विद्यार्थीको, 4 8 32, 4 6 24। टोटल भनेको औसत इन्टु सङ्ख्या। Yes. In which year the difference between the highest and the average marks in math was maximum? म्याथमा साथीहरू हाइएस्ट र एभरेज मार्क्स सबैभन्दा बढी म्याक्सिमम भएको कुन चाहिँ वर्षमा भन्यो भनेपछि हामी केमा हेर्नु पर्यो? म्याथमा हेर्नु पर्यो। सबैभन्दा बढी भनेको यसको डिफरेन्स 34 छ, यसको डिफरेन्स त्यति नहोला, 34 हुँदैन, तपाईँको चाहिँ कति होला? 23 होला। यो घटाएरै हेरौँ, 60 70 80 90 91, सबैभन्दा बढी हाइएस्ट मार्क्स र एभरेज मार्क्सको म्याक्सिमम डिफरेन्स भनेको कहाँ छ त भन्दाखेरि त्यो कहाँ छ? 2007। ओके, त्यही ग्याप हेरिदिनु पर्यो, कसको भन्दा म्याथको। Okay, in which year the difference between the highest and the average marks in social science was least? Social साइन्समा सबैभन्दा कम भएको कुनमा छ भनेको छ साथीहरू। सोसल साइन्स हेऱ्यौँ, यहाँ 10को फरक, यहाँ चाहिँ 8को फरक, यहाँ 20को फरक, यहाँ पनि 58 70 17 18 19को फरक। ओके, त्यसो भए साथीहरू सबैभन्दा लिस्ट कहाँ रहेछ? 2008मा। यो पनि सजिलो कुरा भयो। In which of the subject is the total of the highest marks obtained by the students is the lowest? सबैभन्दा कम कुन विषयमा ल्याइयो भनेको छ? सबै वर्षहरूमा भनेको छ साथीहरू। हामी विषय हेऱ्यौँ अनि त्यो पनि कसको हाइएस्ट के भनेको छ भने हाइएस्ट मार्क्सको। हाइएस्ट मार्क्सहरू जोड्दा सबैभन्दा लोएस्ट हुने कहाँ छ भन्दाखेरि हाइएस्ट मार्क्सहरू यहाँ जोड्दा 8 दुना 16, 7 दुना 14, 300 भन्दा बढी छ साथीहरू। यहाँ हेर्नु त, यसको हाइएस्ट जोड्दाखेरि 9 त्यहाँ 27, यो पनि 300 भन्दा बढी छ। 9 त्यहाँ 27, 300 भन्दा बढी छ। यो साथीहरू यसको यसै हेर्दा पनि 6 त्यहाँ 18, 300 भन्दा कम छ। यो चाहिँ लोएस्ट हुने भयो भनेको सोसल साइन्स। यस साथीहरूले डेटाको कुरा गर्दाखेरि अस्ति हामीले उसमा राखेका थियौँ, के अरे त्यो फिजिक्स प्रोफेसरवाला हामीले अघिल्लो अघिल्लो हप्तामा राख्यौँ, त्यसलाई ट्राई गरिदिनु होला। अनि पेपर 1 र पेपर 2मा मार्क्स ल्याएको यो अब 50 वाला, यो अब 40 ल्याउने पेपर 1मा कतिजना, अब 30 ल्याउने कतिजना भन्ने एउटा छ नि साथीहरू, पेपर 1 पेपर 2 भन्ने एग्रिगेट भन्ने हो, त्यो चाहिँ एकचोटि हेरिदिनु पर्ला। दुईटा क्वेसन चाहिँ हेरिदिनु पर्ला है, सोध्न सक्ने सम्भावना रह्यो। कुन कुन भन्दा एउटा त्यो प्रोफेसरवाला सोध्न बाँकी छ, एउटा यो क्वेसन पनि दोहोऱ्याइदिन सक्छ साथीहरूले। जे होस् मोडल क्वेसन त सबै हेरिदिनु न, तर अझै फोकस यो दुईटा क्वेसनमा गरिदिनु होला। ओके, हस्, thank you, all the best भने है साथीहरूलाई मैले 24 गतेको लागि। केही छ भने मेरो वाट्सएपमा तपाईँहरूले पठाउनु पर्ला। र एक्जाम चाहिँ एकदम बिना तनावमा स्ट्रेस कम लिएर आफूले जानेको कुराहरू पूर्ण रूपमा त्यहाँ गएर युज गर्ने गरी तपाईँले चाहिँ सफलता हासिल गर्नुहुन्छ भन्ने मेरो कामना आशा पनि छ। Wish you all the best. Okay.
Hello, hello, hello.
यो फेरि हातमै बोक्नेवाला के अरे? Thank you. ओहो, सन्चै हुनुहुन्छ? नमस्कार। ल, एकदम चिल हुने है, रिल्याक्स फिल गर्ने। कस्तो गर्ने अरे? हो त, रिल्याक्स फिल गर्ने, आनन्द। शिवजी, के छ कैलाश पर्वतको खबर? ठिक छ नि? हाम्रो चाहिँ यहाँ साथीहरू नअटाएर उहाँ माथिबाट पनि हेरिरहनु भएको छ हामीलाई। माथि क्लासमा बिचरा बोर्ड हेरेर बस्नु भएको छ। अनि के को स्ट्रेसले दुब्लाउँदै दुब्लाउँदै गएको त तिमी है? ल, फेरि पनि warm good afternoon all of you. हाम्रो माथि बस्नु भएको साथीहरूलाई पनि हेलो है।